मलाई त खासै भिडियो बनाउन आउँदैन हेर साथीहरू हैन। मैले हचुवाको भरमा जे मनमा आउँछ जे मुखमा आउँछ त्यही आफ्नै तरिकाले हैन हिँडिरहेको बेलामा यसरी अब जे देख्छु बाटोतिर त्यही टक्क देखाउने अनि कुराकानी गर्ने, त्यो हो मेरो ऊ चाहिँ। म ठ्याक्कै अब भिडियो नै बनाउन हैन, भिडियो नै बनाउन चाहिँ जन्मेको मान्छे चाहिँ होइन साथीहरू है। त्यसमा चाहिँ तपाईँहरू भ्रम नपरिदिनु होला। त्यही भएर भिडियो बनाउने मान्छेहरूले जसरी मलाई भिडियो बनाउन आउँदैन, अब कुराकानी गर्दै जाने हो हैन, के छ यसो बाहिरी अवगमन दृश्य यसो हेर्दै जाने हो, त्यही हो साथीहरू। भिडियो नै ठ्याक्राकै म बनाउँछु भनेर चाहिँ म भिडियो बनाउने खालको मान्छे चाहिँ होइन ल। यति कुरा चाहिँ तपाईँहरूले ठ्याक्क बुझिदिनु पर्यो। किन भन्दाखेरि भिडियो बनाउने खालको मान्छेले जसरी भिडियो बनाउने हो भने त अब राम्रो क्वालिटीको हुन्थ्यो होला हैन, राम्रो बोलीचाली हुन्थ्यो होला हैन। के छ र मेरो, के देख्नुभएको छ तपाईँहरूले भन्नुहोस् त? न राम्रो बोलीचाली छ, न रूप ढाल छ, न हिँडाइ छ, न चाल ढाल छ, केही छैन। अनि हावातालमा भिडियो बनाइरहेको छ मैले। त्यही भएर गाइस रिसानी माफ गरिदिनु होला हैन, नरिसाउनु होला। अनि भिडियो बनाउने मान्छेले जसरी मैले भिडियोहरू बनाउन सक्दिनँ, जान्दिनँ, जे देख्छु यहाँ के आएछ हेर्नुहोस्, फेरि यो चौरीमा के आएछ हेर्नुहोस् ल। उतानिर औ के भन्छ यसलाई, बकुला कि के भन्छ, के भन्छ गाइस, के भन्छ खै त्यो कोस के अरे खोलाको किनारतिर कोसीको बगरतिर आउने चिज हो, के भन्थ्यो त्यसलाई, अब के चराइ हो चरा त। त्यही भएर गाइस माफ गरिदिनु होला, भिडियो बनाउन आउने मान्छेले जसरी मलाई ठ्याक्कै भिडियो बनाउन आउँदैन होइन, हचुवाको भरमा अब यसै गरी बोलिदिन्छु हावाको तालमा होइन, के छ साथीहरू, कस्तो छ साथीहरू भनिदिन्छु। अनि नयाँ नयाँ लुक्स चाहिँ यस्तो छ मेरो है, दारीहरू काटिदिएको, जुङ्गा मात्रै यसो राखिदिएको, अलि कम्पनीमा नै साथीहरूले अर्कै देखेको छ तपाईँलाई भनेर भन्दै थिएँ। कस्तो देखेछ यसो त्यो पनि कमेन्ट हानिदिनु होला, मिल्छ भने, टाइम छ भने होइन। अनि अरू के भनौँ भन्दाखेरि आज के बार हो, कस्तो फेरि चिलाउँछ क्या यो। आज के बार हो साथीहरू, ठ्याक्कै बार पनि मैले बिर्स्यो है त, कहाँ छ बार? आज मङ्गलबार रहेछ, मङ्गलबार रहेछ साथीहरू, मङ्गलबारको दिन हो। यस्तो छ, अब अलिकति पानी पर्दैन होला, पर्ला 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 जस्तो खालको छ। हिजो हाम्रो साथीहरूको रुममा यसो चोर पस्न खोजेछ है मलेसियामा है, चोर यसो चोरले आँखा लगाएछ, यसो ढोकाबाट छिर्न खोजेछ होइन, बाहिर गेटबाट चढेर भित्र छिरेर यसो आउन खोजेछ। साथीहरू ड्युटीबाट आएर मस्त सुतिरहेको थियो अरे, अनि साथीहरूले देखेर फोटोसोटो खिचेर ग्रुपमा हालेर छ अनि भागेछ है। सबैजना उठ्दाखेरि भागेछ। त्यही भएर अलिकति सतर्क बसिदिनु होला सबैजना है, मलेसियाको कुन कुन ठाउँमा हुनुहुन्छ। अब मान्छेहरू त्यही त हो नि, जहाँ पनि अब एउटा दुईवटा खराब मान्छे त निस्किहाल्छन् है, बेरोजगारी खराब होइन, त्यस्तै नसामा बस्ने मान्छेहरू निस्किन्छ। त्यही भएर अलिकति सुरक्षित पनि बस्नु होला गाइज है। त्यसले गर्दाखेरि मान्छेहरू अब खान नपाएको मान्छेहरू तालमा आउँछन्, नसामा आउँछन्, त्यसले गर्दाखेरि असर पार्छन् है। त्यही हो गाइज। अनि अरू के भन्न खोजिरहेको थिएँ मैले, अरू के भन्न खोजिरहेको थिएँ भन्दाखेरि त्यही हो, विशेष सतर्क अप्नाउनु होला मान्छेहरू। यो चोरहरू चाहिँ रातिभन्दा पनि दिउँसो आउँछ, त्यही भएर हामी यसरी 12 घन्टा नाइट ड्युटी सकाएर आएपछि है अब एकदम मजाले सुतिन्छ दिउँसो, हुस भएर सुतिन्छ। अनि दिउँसो चाहिँ चोरहरूलाई ताक पर्ने रहेछ क्या। अब राति त अब आउन अलिकति मुस्किल पर्छ। यस्तो के त्यो चोरहरू फेरि कस्तो भन्दाखेरि यस्तो गेटहरूमा चाबी साबी लगाएको छैन भने सट्ट खोलेर भित्र आउँछ क्या, सजिलोसँग आउँछ क्या। उसकै आफ्नै होस्टेल जसरी सर्लक्क छिरिदिन्छ कि चोरहरू। त्यही भएर तपाईँ बाहिर निस्किँदाखेरि चाबी लाउनु होला, भित्र जाँदा पनि चाबी लाउनु होला, एकदम आँखा झिमिक्क नपर। म यसरी अहिले भिडियो बनाउन बाहिर ग्राउन्डमा आएको छु, चाबी लाएर म निस्केको छु। अनि अब मैले मेरो होस्टेल त्यहीँ यहीँबाट देखिरहेको छु, सर्लक्कै सर्लक्कै देखिरहेको छु, ऊ त्यहाँनिर हो मेरो होस्टेल। अब म यसरी भिडियो बनाउँदै गर्दाखेरि त्यहाँ मान्छेहरू कोही त्यस्तै मान्छे आएर सट्ट अब चाबी लाएको छैन भने छिर्दिन सक्छ कि। किन भन्दाखेरि साथीहरू आफ्नो आफ्नो धुनमा भित्र अब आफ्नो आफ्नो रुममा कोही सुतिरहेको छन्, कोही के गरिरहेको छन्, अनि स्वाट्ट छिर्छ कि। अनि अरू देख्ने मान्छेहरूले पनि अब यसरी बाहिरतिर कोही मर्निङ वाकहरू गरिरहेछन्, कोही के गरिरहेछन् होइन, आफ्नै पारामा छन्। अब उनीहरूले देख्दाखेरि पनि उसकै होस्टेल रहेछ भनेर भन्छन् के, सोध्छन् के। त्यही भएर तपाईँहरूले चाहिँ एकदम सतर्क अप्नाउनु होला है त सबैजना साथीहरूले। मान्छेहरूलाई अब के गरौँ कसो गरौँ भइरहेको छ चोरहरूलाई पनि। यहाँबाट चाहिँ अलिकति राम्रो आउला जस्तो लाग्यो। भाले पनि बास्दैछ, भाले पनि बासिरहेछ गाइस है त। यहाँबाट चाहिँ राम्रो आउला कि जस्तो लाग्यो। त्यही भएर अलिकति सतर्क अप्नाउनु होला सबैजनाले जहाँ हुनुहुन्छ मलेसियामा भएको साथीहरूले है, विशेष गरी मलेसियामा हुनुभएको साथीहरूले है अलिकति सतर्कता अप्नाइदिनु होला। किन भन्दाखेरि चोरहरूलाई अब अलिकति एउटा पोइन्ट पायो भने ठ्याक्कै छिर्छ के, छिर्छ, उसले ठ्याक्कै अनुसन्धान गरी बसिरहेको हुन्छ के। अनि यो घरमा को छ, यो घरमा लोकल छ कि चाइनिज छ कि, यो घरमा विदेशीहरू काम गर्छ कि, कहाँको छ कि, नेपाली छ कि पाकिस्तानी छ कि बङ्गालीहरू छ कि, कहाँको मान्छे छ भनेर उसले धेरै दिनदेखि अनुसन्धान गरिरहेको हुन्छ। त्यही भएर ठ्याक्क मौका छपेर आज चाहिँ यो घरमा यतिजना छन्, यतिजना ड्युटी गएको छन् भनेर ठ्याक्कै आउन सक्छ। त्यही भएर एकदम सुरक्षित भएर बस्नु होला, चाबी लाउनु होला, एनी टाइम चाबी लाउनु होला, डबल चेक गर्नु होला होइन। गेट सेट पनि मस्त लगाएर सुत्नु होला। ए गरिम हुन्छ भनेर झ्याल स्याल खुल्लै राख्ने होइन, त्यस्तो तरिकाले नसुत्नु होला होइन। म पनि अब कतिपय बेलामा झ्याल खुल्लै राखेर सुतिदिन्छु होइन। झन् हिजोदेखि त अलिकति डर लाग्न थालिरहेछ। अब साथीहरूको सबैजनाको छुट्टी छ, सबैजना अब भन्छन् त त्यस्तो छन् साथीहरू ग्रुप छन् भने त अब झ्याल नलाए नि हुन्छ, त्यो त्यत्रो आँट गरेर भित्र आउन सक्ने आँट त गर्दैन। अब यस्तै हामी अहिले 3जना छौँ, 8जना बस्नुपर्ने रुममा अहिले 3जना छौँ। 3जना एउटा रुममा एकजना बस्छ, म बस्छु, अर्को रुममा साथी 2जना बस्छन्। अनि यतापट्टि रुममा के भयो उतापट्टि रुममा के भइरहेछ थाहा हुँदैन के। त्यही भएर मेन भनेको चाबी लाउनुपर्छ मेन गेटमा, अनिवार्य रूपमा चाबी लगाइदिनु होला होइन। एकछिनको अल्छीले गर्दाखेरि अब गाह्रो पर्छ के, त्यही भएर। अनि त्यस्तै गरी अब आइहाल्यो भने अब केही गरेर आयो भने त्यहाँ भित्र अलार्म पनि हुन्छ, त्यो थिच्ने अलार्म पनि हुन्छ होइन, इमर्जेन्सी अलार्म पनि हुन्छ, त्यो अलार्म पनि थिचिँदा हुन्छ कि। अनि त्यो थिच्दाखेरि वरितिर परतिरको मान्छेहरू आउँछन्, अनि त्यो अलार्म बज्छ, अनि टेन्सन हुँदैन कि। त्यो अलार्म बजेपछि त अनि मान्छेहरूले हेर्छन् नि त होइन। त्यो हो। चराचुरुङ्गीको आवाज चाहिँ बबालै छ है ब्याकग्राउन्डमा। मलाई त ब्याकग्राउन्ड म्युजिक हाल्नै पर्दैन गाइज यार। ल सुन्नुभएको छ नि, हेर्नु त, वा मलाई ब्याकग्राउन्ड म्युजिक हाल्न पर्दैन गाइज, मस्त मलाई प्रकृतिले ब्याकग्राउन्ड म्युजिक दिन्छ के। सुन्नुभएको छ नि, रातभरि 12 घन्टा ड्युटी गरेर आएको, अब यसरी यहाँ यसो भिडियो बनाउँ भनेर लागिन्छ है। यो ब्याकग्राउन्ड म्युजिकहरू कराएको देख्दाखेरि, आवाज आएको देख्दाखेरि यस्तो मजा आउँछ कि। यो हो नि त प्राकृतिकलाई लभ गर्ने मान्छे भनेको। म रहेछु कि असली लभ। यसरी यो प्राकृतिक यसरी कराउँदाखेरि यो पन्छीहरू चराचुरुङ्गीहरू कराउँदाखेरि यो काँडाहरू पनि श्रिङ श्रिङ हुन्छ कि।
त्यो माया गरेर हो र मैले है, मलाई एकदम मनपर्छ के, त्यही भएर होला के। वा यो अब कतिवटा भिडियो हो, अब डे त गनेको छैन मैले, 53 54 55 56 खै कति भयो, 60देखि मुनतिर। अब त रेकर्ड गर्दाखेरि नि भिडियो कति हो कति हो गोलमाल हुन लागिसक्यो गाइज, धेरै हुन लागिसक्यो। 50देखि मासतिर हो, 60देखि भित्र, त्यतिको बिचमा चाहिँ यो भिडियो पक्कै हो होइन, मलाई कन्फर्म थाहा छ। अब मेन आजको यो भिडियोको सन्देश, जानकारी, सूचना के हो भन्दाखेरि, तपाईँ होस्टेलमा अब एउटा अपार्टमेन्टमा अब कहाँ बस्नुहुन्छ, कस्तो ठाउँमा बस्नुहुन्छ, जस्तो ठाउँमा बसे पनि अलिकति सुरक्षित भएर बस्नु होला, ढुक्क भएर होइन। सुरक्षित भएपछि ढुक्कसँग निन्द्रा लाग्छ, आनन्द आउँछ, हो त्यो तरिकाले बस्नु होला। किन भन्दाखेरि चोरहरू जहाँ पनि हुन्छ होइन, काहीँ न काहीँ त एउटा दुईवटा विसद्दे मान्छे निस्किहाल्छ होइन। त्यही भएर त्यही एउटा दुईवटा विसद्दे मान्छेले गर्दाखेरि अब चोरहरू पल्किने हो होइन। उनीहरूलाई चान्स नदिउँ, अलिकति हिन्ट नपारिदिउँ, त्यही हिन्टले त्यही चान्सले हाम्रो लापरवाहीले गर्दाखेरि उनीहरूले मौका पाउने हो। साथीहरू, गाइजहरू, मलेसियामा हुनुभएको साथीहरूलाई है यो भिडियो चाहिँ स्पेसली म जस्तै भर्खर भर्खर आएको 2-3 वर्ष भएको साथीहरूलाई अब ए अहिलेसम्म केही गरेको छैन, कसो गरेको छैन भनेर ढोक्क भएर नबस्नु होला। हामीलाई पनि अस्ति नै एकचोटि त्यस्तै भएको थियो, हामी ड्युटी गयौँ, साथीहरू नाइट ड्युटी गरेर आएर मस्त सुतेका थिए। त्यतिखेर अलिकति हाम्रो घरमा अलिकति लापरवाही हुन्थ्यो कि, बाहिरको गेटमा नि चाबी नलाइदिने केटाहरूले, त्यो चुकुल मात्रै हालिदिने, भित्र मेन गेटमा नि लक नलगाइदिने, अलिकति लापरवाही गरिदिने। अनि त्यस्तै तरिकाले साथीहरू उता किचनपट्टि साइडको ढोका खुल्लै रहेछ क्या, किचनपट्टि पछाडिपट्टि साइडको, अनि त्यो पछाडिपट्टि साइडको ढोका खुल्लै रहेछ, अगाडिपट्टि गेटमा चाबी नि लगाएर रहन्छ, त्यो यतापट्टिको गेट त लगाएको छ, यतापट्टि साइडको नि अर्को ढोका नि लगाएर छ, अनि उता पछाडिपट्टिको चाबी के अरे ढोका लगाएको रहेछ। अनि त्यहाँभित्रपट्टि सुत्ने दाईहरूले ढोका लगै नगरे नि गर्मी हुन्छ भनेर त्यो ढोका चाहिँ वाङ्गै खुल्ला पारेर सुत्दिएको रहेछ। अनि उनीहरू अब नाइट ड्युटी गरेर आएको, मस्त चिर निन्द्रामा परेको। यतापट्टि होस्टेलमा मान्छेहरू सर्नको लागि त्यो बङ्गालीहरूले बनाउँदै रहेछन् कि, त्यो बनाउँदै थिए, सरसफाइ गर्दै रङ रोगन गर्दै। अब त्यो घर हाम्रोभन्दा यतापट्टिको घर रङ रोगन गर्दै गेट सेट बनाउँदै गर्दै थिए। अनि तिनीहरू पनि त्यो दिन काम गर्न आएनछन् त्यो बङ्गालीहरू। अनि त्यहाँ फोहोरको डङ्गुर थियो कि, डङ्गुर, फोहोरको डङ्गुर थियो। अनि एकजना लोकल आएछ, लोकल भन्दा लोकलै यहीँको लोकलै हो, ट्यापे ट्यापे पाराको, सिगटे सिगटे, यो फोहोर फाल्न आएको भनेर अर्को साथीलाई, एकजना साथी चाहिँ फेरि उसको छुट्टी थियो, बाहिरैपट्टि साइडमा बसिरहेको थियो। अनि यो म फोहोर फाल्न आएको, मलाई हेल्प गरिदे भनेर भन्दैछ, हेल्प पनि गर्दैछन् त्यो साथीले। अनि हेल्प गरेर ऊ ओके भनेर भित्र गएछन् छिरेर, ऊ छिरेर यतापट्टि साइडमा जाने बित्तिकै उतापट्टि साइडबाट घुमेर गएर कति छिटो मोबाइल पर्स एटिएम कार्ड खातखुत लिएर हिँड्दैछ। अनि एउटा न एउटा न्यु, एउटा न एउटा चान्स पाइहाल्छ कि चोरले भनेको। त्यही भएर उसले त्यो कतिखेर अगाडिदेखि प्लान योजना गरिरहेको थियो। अनि ठ्याक्कै थाहा हुन्छ कि चोरलाई, आज यो घरमा चोर्नुपर्छ, आज यतिजना मान्छे छन्, यतिजना ड्युटी नाइट ड्युटीबाट आउँछन्, यतिजना यसरी सुतिरहेछन्, यो छुट्टी छ, त्यसलाई यस्तो भन्छु उस्तो भन्छु भनेर हरेकचोटि प्लान गरिरहेको छन् यो चोरहरूले। त्यही भएर त्यहाँदेखि हाम्रो रुममा गेट अनिवार्य रूपमा, चाबी अनिवार्य रूपमा लाउनु लाग्छ। अहिले अलि त्यस्तो भएको छैन। अनि हाम्रोभन्दा पछाडिपट्टि साथीहरूको त्यहाँ त्यस्तो भएछ, हिजो ठ्याक्कै त्यस्तो भएछ। त्यही भएर गाइस एकदम सुरक्षित भएर चाबीहरू मजाले लगाएर बस्नु होला होइन। ए नाइट ड्युटीबाट आएर अब चाबी साबी नलागिकन अब भ्याट्ट निन्द्रा लाग्यो भने भ्याट्ट सुत्दिनु होला। चाबी गेट लगाएर अनि त्यो भित्रको त्यो ढोका पनि हुन्छ त्यो पनि लगाएर अनि तपाईँ बस्ने रुमभित्रको पनि ढोका लगाएर सुत्नुहोस् कि, लकै गरेर सुत्नुहोस्, टेन्सन हुँदैन। गरिम भयो भनेर खुल्ला छोडेर सुत्नु हुँदैन, चोर आउँछ। बुझ्नुभयो नि मेरो साथीहरूले, मेरो असली साथीहरूले बुझ्नु होला, मलेसियामा भएको साथीहरूले एकदमसँग बुझ्नु होला है गाइज। ल आजको लागि अब भिडियो त मलाई बन्द गर्न मन लागेको छैन, ब्याकग्राउन्डको म्युजिक आवाज सुन्दाखेरि अब के गर्नु, 15 मिनट भइसकेछ म यसरी कुराकानी गर्दै गर्दै जाँदाखेरि। ल ब्याकग्राउन्ड म्युजिकको साथसाथै बाई बाई।